नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको राजनैतिक कोर्स फेरिन खोजेको हो। फागुन 21 को निर्वाचनपछिको राजनैतिक कोर्स कसरी अगाडि बढ्ला, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर नेपालकै एकजना वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका वरिष्ठ नेता ओमकार प्रसाद श्रेष्ठसँग आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आजको परिस्थितिमा हामी यसकारण पनि उहाँसँगको संवादलाई फेरि गर्न खोजिरहेका छौँ कि उहाँले जति बेला प्रचण्ड नेतृत्वको सरकारको पतन भयो र कङ्ग्रेस एमालेको शक्तिशाली सरकार बनेको थियो, त्यति बेलै उहाँले एउटा सनसनीपूर्ण आकलन गर्नुभएको थियो। यदि यो शक्तिशाली भनिएको सरकारले दम्भ देखाएमा र अर्को शक्तिसँग वार्ता गरेर समझदारी नखोजेमा मुलुकमा भयानक दुर्घटना निम्तिन सक्छ भनेको केही समयपछि नै जेनजी विद्रोह हुन पुग्यो, जुन कसैले आकलन गरेको भन्दा पृथक थियो। र समयक्रममा बढ्दै जाँदा कङ्ग्रेसभित्रको विवाद चरम रूपमा चुलिएको थियो। त्यसपछि राजनीतिमा मौन जस्तै देखिनुभएका ओमकार प्रसाद श्रेष्ठले फेरि अर्को एउटा आकलन गर्नुभयो, अब कङ्ग्रेसमा देउबाको नेतृत्वमा पार्टी चल्न सक्दैन र मुलुकमा राजनैतिक स्थिरता पनि आउँदैन। अब कङ्ग्रेसले नयाँ नेतृत्व खोज्नुपर्छ र विशेष महाधिवेशन अपरिहार्य छ, जसले नयाँ नेतृत्व खोज्छ, अब देउबाको नेतृत्वमा चल्दैन भन्नुभएको थियो। नभन्दै संस्थापन पक्षले हुँदैन, यो बेतुकको कुरा भनेर भनिरहेको सन्दर्भमा विशेष महाधिवेशन भयो र कङ्ग्रेसले गगन थापाको नेतृत्वमा युवा नेतृत्व पनि पायो। राजनीति यसरी अगाडि बढिरहँदा अब चुनावमा कङ्ग्रेसको हैसियत के हुन्छ, चुनावपछि बन्ने सरकार कस्तो हुन्छ र चुनावपछि बस्ने संसदको पहिलो कर्तव्य के हुनुपर्छ लगायतको विषयमा हामी आज उहाँसँग संवाद गर्नेछौँ र राजनैतिक निकास खोज्ने गरी अब फेरि द्वन्द्व ननिम्तियोस्, अब स्थिरता कसरी हुन्छ भन्ने सवालमा हामी उहाँको अनुभवलाई साझा गर्दै निकास खोज्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
कपाल फुल्नु भने त अनुभवले एकदमै खारिनु रहेछ भन्ने कुरा त अघि मलाई तपाईँको पहिलो अलिकति अगाडिको झन्डै 1.5 वर्ष अगाडिको एउटा त्यो पुरानो भनाइबाटै साभार गरेर अगाडि बढ्न मन लागेको कुरा चाहिँ हामी चुनाव केन्द्रितै हुन्छौँ, दलमा स्थान के होला, हैसियत कस्तो हुन्छ कुन पार्टीको भन्ने मात्र गर्छौँ होइन।
हाम्रो पनि फुल्लो रहेछ। हजुर।
मैले पृष्ठभूमिमा पनि भने प्रचण्ड नेतृत्वको सरकार पतन भएपछि ओली नेतृत्वमा देउबाको समर्थनमा जब त्यो शक्तिशाली भन्नेको सरकार बन्यो, त्यसपछि अनेक चलखेलहरू भइरहेको थियो होइन, सडक प्रदर्शन हुने घाँचोकुचो भइरहेको थियो। तपाईँले भन्नुभयो अब यो ओली नेतृत्वको सरकारले कङ्ग्रेस फर्स्ट पार्टी र सेकेन्ड पार्टी बनेको सरकार भन्दैमा दम्ब देखाएमा भयानक दुर्घटना निम्तिन सक्छ, जुन हामीले बङ्गलादेश या श्रीलङ्काबाट पनि पाठ सिक्नुपर्छ, अहिले छाँट देखेन भनेर भनिरहनु भएको थियो नि, घचघचाइरहनु भएको थियो, पछि विज्ञप्ति जारी गर्नुभयो होइन, तर कसैले पत्याएको जस्तो देखाएको थिएन। भाद्र 23 र 24 त भयानक घटना नै भयो होइन। अब 84को निर्वाचनलाई 82को फागुन 21मा अगाडि सारिएको छ। तपाईँ यो परिस्थितिको आकलन गर्दै हुन लागेको यो निर्वाचनबाट कति उत्साहित हुनुहुन्छ?
यस राजनीति भनेको निषेधबाट हुँदैन। हामीले यो वास्तवमा 62-63 पछिको राजनीति नै निषेधबाट सुरु गऱ्यौँ। हामीले एउटा वर्गलाई हामीले छोड्यौँ र छोड्यौँ, त्यसलाई समावेश गराउने कोसिस गरेनौँ। यद्यपि हाम्रो संविधानले समावेशी भन्ने मूलमा एउटा मूल नारा मध्येमा समावेशी पनि छ यो संविधानमा, तर हामीले व्यवहारमा त्यो लागू गरेनौँ र निषेधको राजनीति त्यति धेरै अगाडि बढ्दै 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 गयो कि अहिलेसम्म पनि हामी निषेधमा नै छौँ, एक थरीलाई निषेधै गर्ने कुरा गरिरहेछौँ। त्यही भएर हामीले पुराना साथीहरू बस्यौँ, धेरै कोसिस गऱ्यौँ, पार्टीमा पनि त्यो कुरा राख्ने कोसिस गऱ्यौँ, अरूलाई पनि भन्ने कोसिस गऱ्यौँ, तर कोही सुन्नेवाला थिएन। किन यो शक्तिले मान्छेलाई अन्धो बनाउँदो रहेछ। उहाँहरू शक्तिशाली हुनुहुन्थ्यो, पदमा हुनुहुन्थ्यो, हामी त पदमा नभएको कारणले र बाहिर धेरै देख्थ्यौँ, हामी पब्लिक कन्ट्याक्टमा थियो। उहाँलाई पदमा भएको भएर पब्लिक कन्ट्याक्टमा रहेन र उहाँलाई इनपुट पनि भएन, पब्लिकको कता गइरहेको छ पब्लिक भन्ने त्यो उहाँहरूलाई भ्याउ नै पाउनु भएन र गर्दा गर्दा उहाँहरू आखिरमा एउटा दुर्घटना जो अन्दाज गरेको थिएँ मैले, नहोस् भन्ने चाहना चाहँदै पनि भन्नुपर्ने भएर भनिरहेको थिएँ, आखिर भइहाल्यो। त्यो भइसकेपछि हामीले त्यही बेलामा वास्तवमा त्यही बेलामा राष्ट्रिय सहमतिको एउटा सरकार बनाउनु पर्थ्यो। यो निर्दलीय सरकार बनाउनुभन्दा राष्ट्रिय सहमतिको सरकार बनाएर संविधानलाई संशोधन गरेर अगाडि बढेको भएदेखि आजको स्थिति पनि हुन्थेन, योभन्दा धेरै राम्रो स्थिति हुन्थ्यो। त्यो बेला पनि हामी चुक्यौँ कि अब चुक्ने कुरा त गइसक्यो, हिजोको कुरा त गइसक्यो, अब त्यो हामी फर्काउन सक्दैनौँ। अब जो अगाडि आएको छ त्यहाँबाट अब कसरी जाने भन्ने सोच्ने हो पोजिटिभली। अहिलेको राजनीति म चुनावको देख्दैछु, साथीहरू जुन चाहिँ बोल्छन् हरेक पार्टीका, अझ पनि साथीहरूलाई एकले अर्कोलाई गाली गरेर के भाषण सुन्छु म धेरै। एउटा कङ्ग्रेस म देखिरहेको छु, हामीले म जब कि इन्ट्री गरेँ फेरि मौन बसिरहेको थिएँ, इन्ट्री गरेपछि मैले गाली गलौजको भाषा बन्द गराएँ, बन्द भयो। र हामीले सबैको सहयोग चाहिन्छ, सहयोग अहिले हिजै मात्रै पनि गगनले जहाँ जहाँ बोल्यो, हामी कसैलाई केही गाली गर्न या आक्षेप आरोप लगाउन आएका होइनौँ। जे भयो भयो, भइसक्यो, गल्ती हामीबाट भएको, हामी सबैबाट भएको हो, त्यो अरूलाई अब स्वीकार्ने मात्रै हो। जब मान्छेले गल्ती महसुस गर्छ तब मात्रै त्यसलाई करेक्सन गर्ने, सुधार्ने प्रयास पनि तीबाट हुन्छ। र गल्तीलाई यदि अरूको टाउकोमा राख्यो भने त्यो गल्ती कहिले पनि सुधार हुँदैन, त्यो गल्ती गल्ती नै रहेर बोकेर गइन्छ। त्यसैले हामी अहिले पनि भन्दैछौँ कि यो सब चुनावपछि, 21 गते चुनावपछि बहुमत कसैको आउँदैन। जतिसुकै फुर्ती गरोस्, हामी 2/3, कोही 155 भनिरहेको छ, आज मात्रै मैले हेरेँ 155, अस्ति 21ले पुगेन, 31ले पुगेन, अब 155 चाहियो भन्ने पनि देखियो। माग्दैमा पाइने हो र? यसरी किन चाहिएको फेरि? ल चाहियो किन चाहिएको भन्दा देश बनाउन चाहियो नि। देशको 155 मात्रै बनाउँछ,
बाँकी रहेकाहरू
बाँकी रहेकाले के गर्छ भने त्यो सबैलाई समेट्ने दिमाग चाहिँ अहिलेसम्म आएको छैन। कङ्ग्रेसमा मात्र बाहेक कङ्ग्रेसमा अहिले पनि जो जति पनि भाषण उसले पब्लिक एड्रेस गरिरहेको छ सबैमा हामी सबै मिलेर जानुपर्छ, भोलि हामी मिलेरै काम गर्नु छ। त्यसैले हामी सबै जो जति जिते पनि आफ्नो आफ्नो जित्ने प्रयास त गर्नु सही छ, तर जिते पनि भोलि मिलेरै संविधान संशोधन नगरिकन हामी यही संविधानबाट चाहेको गन्तव्यमा पुग्न सक्दैनौँ। यो संविधान अपुरो नै छ है,
मान्छे खतराको सूचक र घन्टीहरू चाहिँ अझै झुन्डिरहेकै छ नेपालको राजनीतिमा।
छ।
तपाईँले
यदि मैले भने अहिले खतराको घन्टी तपाईँ कसरी भन्नुहुन्छ भने बहुमत आउँदैन कसैको पनि, बहुमत नआइकन गभर्मेन्ट रन गर्दैन या गभर्मेन्ट मात्र रन गरेर पुग्दैन। बहुमतै आयो गभर्मेन्ट रन गर्ला, संविधान संशोधन नगरी चल्दैन। यही संविधान अन्तर्गत कसैले पनि चाहेको, जनताले चाहेको काम गर्न सक्दैन र त्यो संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ। 2/3 कसरी हुने? सहमति नभइकन त हुँदैन। आखिर सबै अपोजिसनको पनि सहमति त चाहियो त्यसमा। त्यो अपोजिसनको सहमतिलाई गाली गलौज सहमति हुन्छ र?
भनेपछि अहिलेको जुन चुनावी सभाहरूमा विभिन्न दलका नेताहरू जो अझ उदयमान नयाँ शक्ति भनेका छन् गाली गलौजमा देखेका छन् र पुराना परम्परागत भनेका पार्टीहरू पनि गाली गलौजमा देखिएका छन्, उनीहरूले चाहिँ पहिला चाहिँ बोलीमा चाहिँ अङ्कुश लगाउनु पर्यो होइन गाली गलौजमा।
निश्चित रूपमा बोलीमा अङ्कुश लगाउनु पर्यो। अझ सकिन्छ भने त उहाँहरूले अब एक्सपर्टहरूसँग सल्लाह, संविधानविदहरूसँग सल्लाह गर्नु पर्यो, जुन किसिम हामी गर्दैछौँ कि यो संविधानमा कहाँ कहाँ के के फ्लजहरू छन्, कुन कुन करेक्सन गर्नुपर्छ र वर्कआउट गर्नुहोस् भनेर वर्कआउटको लागि हामीले भनिसक्यौँ।
यो चाहिँ अब फागुन 21 पछि बस्ने संसदले सबभन्दा पहिलो गर्नुपर्ने वर्कआउट चाहिँ
यस पहिलो काम हो त्यो। त्यो गर्यो भने अनि तपाईँले जनताले खोजेको बाटोमा जान सक्छ, मैले खोजेको बाटोमा गएर पुग्दैन।
यो फागुन 21 पछि बस्ने संसदले, संसद बैठकले के संविधान संशोधनको कोर्सलाई अगाडि बढाउन सक्ला त?
गर्नुपर्छ भन्छु म, सक्ला होइन, गर्नै पर्छ, सबैको ड्युटी हो त्यो। त्यसपछिमा तपाईँले बाटो नखनिकन तपाईँ गाडी कसरी लग्नुहुन्छ? गाडी तपाईँलाई लग्नु छ, त्यो घोडा गोरु लड्ने भिडबाट गाडी त जाँदैन नि त, त्यहाँ बाटो बनाउनु पऱ्यो नि। त्यो बाटो भने संविधान संशोधन नै हो,
तर संविधान ल्याउने दलहरू नै त्यसमा तयारै देखिँदैन नि उनीहरू।
हुनुपर्छ भन्छ। त्यही नदेखिँदा आजको अवस्था आएको हो। जेनजी आन्दोलन त्यसै भएको होइन। जेनजी आन्दोलनलाई मान्छेले धेरै किसिमले धेरै किसिमले व्याख्या गरे। कसैले के हो, कसैबाट यो षड्यन्त्र गरेको भने, कसैले पहिले नियोजित भने, कसैले के भने, कसैले के भने, कसैले विदेशी देखे, कसैले को देखे, सब देखे। तर हो के हो भने यो विगतको 15-20 वर्षदेखिको जो असन्तुष्टि छ जनतामा, त्यो असन्तुष्टि जम्मै पोखिएको हो त्यो। त्यसलाई अब करेक्सन गर्नेतिर हामीले सोच्नुको सट्टामा त्यसलाई आरोप लगाएर त्यसले गल्ती गर्यो मात्रै भनेर, हो गल्ती भएको हो। जो 23 गते 24 गते जुन भयो त्यो नहुनुपर्ने घटनाहरू हुन्, त्यो बडो दुःखद घटनाहरू हुन्। जोसुकै मरे, जसरी मरे, मरे त नेपाली नि, हाम्रै दाजुभाइहरू छोरी, मैले भने मेरै पनि एउटा नाति पर्ने गयो, त्यसपछि शहीद भयो यही बानेश्वरमा। अब बिचरा हेर्न गएका केटो।
हजुर, अब यहाँले अहिले गम्भीर कुरा गर्नुभयो होइन, जे हुनु भइसक्यो त्यसलाई बिर्सेर अब कसरी मिलेर राष्ट्रिय सहमतिमा अगाडि जाने भनेर एउटा राष्ट्रिय सहमतिको सरकार बन्ने गरी जानुपर्ने छ होइन, कुनै दलको बहुमत आउँदैन।
यस एकदम
तपाईँले अघि भन्नुभयो नि
सरकारमा मैले भन्न छैन, संविधान संशोधनको लागि सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्न नबन्न सक्छ, म त्यसमा जोड पनि लगाउँदिनँ।
संविधान संशोधनमा,
सरकार त आफ्नो कार्यक्रमअनुसार जानुपर्ने हो, त्यो कार्यक्रमअनुसार जानको लागि चाहिँ सरकार बहुमत मात्रै भए पुग्छ, तर संविधान संशोधनको लागि दुई तिहाई चाहियो नि
हो, त्यसको लागि चाहिँ नेताहरूले दलहरूले अहिलेदेखि नै त्यो प्रस्तुति हुनु पर्यो होइन।
एकदम एकदम। त्यसको लागि मानसिक रूपमा उहाँ तयार हुनुपर्छ।
अहिले नै तथा नाम गाली गरिरहेका छन्, पछि कसरी त्यही अनुहारले वार्तामा बस्ने, सहमतिमा बस्ने होइन।
कसरी फर्कने, फर्कन नसक्ने गरेर अगाडि बढ्नुहुन्न
हजुर, धेरैले यो घचघच्याइरहेका पनि छन्, बोलीमा लगाम लगाऊ नेताहरू भनेर होइन।
हो।
तपाईँले सुरुमै भन्नुभयो नि यो भयानक परिस्थिति आउनुमा चाहिँ निषेधको राजनीति मूल कारण भन्नुभयो नि होइन।
यस
निषेधको राजनीति तपाईँले कसरी देख्नुभयो, जबकि गणतन्त्रमा त सबैलाई आफआफ्नो एजेन्डासहित जनतामा जाने र जनताबाट अनुमोदित हुने त्यो अधिकार दिएको छ। जसरी अहिले चाहिँ बाचापत्र, घोषणापत्र, प्रतिज्ञापत्र लिएर गएका छन् नि, त्यही लिएर जाने हो।
म बुढोले सम्झन्छु, तपाईँ जवानहरू बिर्सनु त भएन नि त।
प्लिज सम्झाइदिनुहोस् न फेरि।
आश्विन 3 गते संविधान घोषणा गरेको दिनमा राष्ट्रपतिजीले संविधान घोषणा ढोग्दै 10 चोटि घोक्दै यसले ढोग्दै घोषणा गर्दाखेरि के बोलेको थियो? यो 90% समर्थन गरेको बिचमा सम्झौता भएको संविधान हो, 90%को बिचमा सम्झौता भएको संविधान हो भन्नुभयो उहाँले। 10% कहाँ गयो? संविधान भनेर त 100%को हुनुपर्छ। होला असहमति होला, त्यो पछि पछि सुधार्दै जा, त्यो संशोधनको धारा राख्ने कारणै त्यही हो कि कहीँ मिलेको छैन भने समय अनुसार संशोधन गर्दै जाने भन्ने प्रावधान फ्लेक्सिबल, कन्स्टिट्युसनलाई फ्लेक्सिबल बनाउने कारण त्यो हो। जुन देशमा कन्स्टिट्युसन फ्लेक्सिबल हुँदैन त्यो देशमा रेभोल्युसन हुन्छ, बेला बेलामा विद्रोहहरू हुन्छ। हामीले कन्स्टिट्युसनलाई फ्लेक्सिबल बनाएका छौँ, लेख्ने चाहिँ फ्लेक्सिबल बनायो, व्यवहार चाहिँ रिजिड भएर त हुन्न नि।
यो 10 वर्षमा केही न केही त हुनुपर्थ्यो संशोधन।
अनि 10% त त्यो बेला थियो, यद्यपि राजा समेतले सहमति दिएको थियो त्यो बेलामा, तर के भयो, राजतन्त्रलाई राजालाई राजावादीहरूलाई निषेध गरियो नै, निषेध गरेको हो।
हो।
10% छँदै थियो, मधेसवादीहरूले त्यसमा सर्वसम्मत स्वीकार गरेका थिएन मधेसवादीहरू साथीहरूले। त्यहाँ चाहिँ बिस्तारै बिस्तारै राजावादी थपिँदै आयो। अहिले हेर्नुहोस् न, अहिले तपाईँको स्वतन्त्र भएर लडिरहेका मान्छेहरू अधिकांश मान्छे को छ? राजनीतिको मान्छे छ, को को छ? भूतपूर्व पुलिस, भूतपूर्व आर्मी, भूतपूर्व व्यापारी। हेर्नु न, किन? जब उहाँहरूलाई पोलिटिक्ससँग कुनै किसिमको सरोकारै थिएन, चासै नभएका मान्छेहरू पनि अहिले किन जम्प भइरहेछ? त्यो निषेधको राजनीतिले उहाँहरूलाई घचघच्याएर जबरजस्ती अगाडि आउनु बाध्य बनाएको छ।
मैले सेनाको पूर्व महासेनानी भइसकेका व्यक्ति अहिले ललितपुरबाटै दुई नम्बरबाट उठिरहेका उम्मेदवारलाई सोधेको थिएँ कि तपाईँ यो बारुद र ब्यारेकमा रहिरहेको देशको सीमा रक्षकहरू किन राजनीतिमा आएको उमेको भनेको मुलुक बिग्रियो, मुलुक रहला कि नरहला भन्ने चिन्ता भयो, त्यसकारण हामी त चिन्तित भएर आएका भनेर भन्दै हुनुहुन्थ्यो।
बस यस हो, उहाँ राजनीति गर्न आएन, तर मुलुक बचाउन आयो। किन मुलुक खतरामा पर्यो? आर्मीले मुलुक खतरामा परेको देख्नु भने त खतरनाक चिज हो नि। हामीले भन्दा बढी उहाँहरूले देख्नुहुन्छ त्यो, खास जाँचमा नेसनल इन्टिग्रिटीको कुरा, नेसनल सेक्युरिटीको कुरामा हामीभन्दा बढी इन्फर्मेटिभ हुन्छ। उहाँले त्यो भन्नुको अर्थ के हो? अनि त्यसमा सोच्नु पर्ने राजनीतिज्ञले
एउटा निषेधको राजनीति निरन्तर रहनु पनि यो दुर्घटना निम्त्याउने रहनै हुँदैन।
हुनै रहनै हुन्न त्यो राजनीतिमा।
अब यसको अन्त्य चाहिँ कहिले हुन्छ त? अब कसरी गर्ने अब निषेधको राजनीतिको?
यही भने यही 21 गतेपछिबाट गर्नुपर्छ, त्यो महसुस गर्नुपर्छ। जो हामी अब अहिले म भन्छु, म त नेपाली कङ्ग्रेसको बहुमत आउँछ र म भन्दिनँ, सिङ्गल लार्जेस्ट पार्टी चाहिँ हुन्छ। सिङ्गल लार्जेस्ट पार्टी हुने मान्छे चाहिँ सबै सहमति भएर जानुपर्छ भनेर भनिरहेछन्। जो सानो सानो खुट्टा खाँदा आउनेहरू छन् उनीहरू चाहिँ एकदम बहुमतका बहुमत कुरा गरेर कहाँको सहमतिको कुरै छैन, अर्कोलाई गाली गरेर हिँडिरहेछन्। कसरी बनाउँछ देशलाई?
यो 62-63 पछि जसरी तपाईँले भन्नुभयो 10% अझै पनि निषेधित अवस्थामा छन्, इन्क्लुडिङ राजावादी शक्ति र अन्य पनि भनेर भन्नुभएको छ नि होइन। त्यति बेला चाहिँ 62-63 पछि जसलाई निषेध गरेको थियो उनीहरू अहिलेसम्म मौन थिए होइन। कतिपयले एउटा प्रश्न उठाइरहेछन् अहिले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ, 62-63मा जसरी राजावादी शक्तिहरूलाई निषेध गर्दा उनीहरू मौन बसे, यो 82मा जेन्जी विद्रोहपछि कङ्ग्रेस एमालेको ठुलो दललाई पतन गराएपछि उनीहरूलाई पनि निषेधित अवस्थामा मौन बस्नुपर्ने त झन्झन किन सत्ताको चाबी खोज्ने गरी आइरहेछन् पनि भन्छन् नि।
हेर्नुहोस्, 62-63को राजनीति कुनै आन्दोलन कसैले जितेको राजनीति थिएन, सम्झौताको राजनीति थियो। नबिर्सिनुहोस्, म बुढो मान्छे चाहिँ पुरानो कुरा सम्झन्छु, किनभने भोलिको कुरा गर्दाखेरि हिजो बिर्स्यौँ भनेदेखि आज हामी ठिक बाटो लिन सक्दैनौँ। 62-63को आन्दोलनमा राजासँग सम्झौता गरेको थियो। त्यो सम्झौता गरेर संसदको भवन खुल्या होइन र, सिंहदरबारको ढोका खुल्या होइन र, जितेर के हो हामीले अहिले अस्ति सिंहदरबार जलाउन जाँदाखेरि ढोका तोडेर गए जस्तो गरेर आएको थियो,
थिएन।
राजासँग सम्झौता गरेको थियो। सहमति गरेको कुरा यिनीहरूले अहिले जेसुकै भने पनि म एक दुईवटा घटना अझ पनि दोहोऱ्याउन चाहन्छु, म बेला बेला भन्छु पनि यी कुराहरू। सहमति गरेको भन्ने कुरा कहाँबाट प्रुफ हुन्छ भने त्यो पुनर्स्थापित संसदमा सबभन्दा पहिले विधेयक के के पास गरे? राजतन्त्र सम्बन्धी विधेयक दुईवटा पास गर्यो, याद छ होला तपाईँहरूलाई। के राजाको उत्तराधिकारी सम्बन्धमा छोरी पनि राजाको राजगद्दीको उत्तराधिकारी हुनसक्छ भन्ने पास गर्यौँ। राजतन्त्र यदि नमानिदिने हो भने त्यो विधेयकको के जरुरी थियो? दोस्रो के गर्यौँ हामीले? राज परिवारको सेवा सुविधाको ऐन बनायौँ त। किन? अब यो दुईटा बनाउनुको अर्थ के हो भने राजतन्त्रलाई त्यो सम्झौतामा स्वीकार गरिएको थियो। प्रुफ त त्योभन्दा बढी त अरू चाहिएन। यति भइसकेपछि एकाएक जो अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानमा सङ्घीयता पनि थिएन, गणतन्त्र पनि थिएन। तर यो सङ्घीयता र गणतन्त्र कहाँबाट आयो? शक्ति हातमा आयो भन्ना साथै हामीले गल्ती त त्यहीँबाट सुरु गरेका थियौँ। त्यहीँबाट एक थरीलाई एउटा निषेध गरेर जाने भन्ने मानसिकता बनाइसकेका थियो। अब शक्ति हाम्रो हातमा आइहाल्यो, अब हामीले जे जसरी राजाले पहिले अब शक्ति मेरो हातमा छ, मैले जे गरे पनि हुन्छ भनेर गर्दाखेरि हामीले 30 वर्ष सङ्घर्ष गर्नु पर्यो। 14 वर्ष त मै जेल बसेँ। अब त्यति गरेर 30 वर्षपछि बरु परिवर्तन गऱ्यौँ। अब हामीले शक्ति आउन साथ सम्झौता गरेर आएको सम्झौता ब्रेक गर्नु त उचित हुन्थ्यो र? हुन्न थियो, तर गर्यो। र त्यहाँबाट सुरु गरेको अगाडि बढ्दा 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 यहाँ आएर त पछि त के भयो, एउटा पार्टी अर्को पार्टीलाई धोका दिएन, आफ्नै पार्टीभित्र एउटाले अर्कोलाई धोका, एउटा साथीले अर्को साथीलाई धोका दिन थाले, सबै पार्टी ब्रेक हुन थाल्यो नि। देख्नुभयो त पार्टी ब्रेक भएको। यसरी राजनीति देश त बस्दैन त, देश त सबै मिलेर बनाउने हो। सरकार आफ्नो आफ्नो सरकार पार्टीले बनाउने होला, तर देश सबैले मिलेर बनाउने हो नि। सबै देश बनाउनुमा सबैको चासो त मैले देखिनँ त्यसमा।
अब त्यति बेला त्यो परिस्थिति आउनुमा र सहमति भङ्ग गरेर बलमिचाइ गर्नुमा कङ्ग्रेसको पनि रोल थियो। अब यति बेला कङ्ग्रेसको नेतृत्व चेन्ज भएको, परिवर्तन भएको छ। अब यो फेरिएको नेतृत्वले त्यो ट्र्याकमा नरहेको त्यो कोर्सलाई अब सच्याएर अगाडि बढ्छ त?
अब तपाईँलाई मैले बुझाउनु पर्ने मान्छे त होइन, नजान्ने मान्छे पनि होइन। अहिले सचिएको जो नेपाली कांग्रेस आएको छ, उसले दुईवटा कुरा तिनवटा कुरा गरेको छ। एउटा कुरा, हिजो हामीबाट कमी कमजोरी भएकै हो महसुस गर्यो। मैले अघि पनि भने, महसुस जब गल्ती महसुस गर्छ, करेक्सनको स्टार्टिङ पोइन्ट पनि त्यहीँ हुन्छ। जब उसले गल्ती महसुस गरिसकेपछि अब म यसलाई सुधार्छु भनेर भने वचनबद्धता पनि गरे। त्यही अनुसारको आजसम्म मैले नदेखेको घोषणापत्र 190 पेजको घोषणापत्र पनि प्रतिज्ञापत्र पनि बनायौँ हामीले, कि त्यसमा के के सुधार्छौँ, कसरी सुधार्छौँ र स्रोत के हो, सबै कुरा राखिदिएका छौँ हामीले। एकदम भरपेटा ए यो गर्छौँ त्यो गर्छौँ आकाश थाम्छौँ भनेर भनेका छैनौँ। के गर्छौँ, कसरी गर्छौँ, स्रोत कहाँबाट ल्याउँछौँ, सारा कुरा प्रक्रियागत रूपमा गरेका छौँ। अब यति गरिसकेपछि अब नयाँ बनाउँदा नेपाली कांग्रेसले अब सुधार गर्ला भन्ने आशा गर्न मिल्छ कि मिल्दैन? सबैले त आशा गर्नुपर्ने हो। तर यहाँको एउटा हौवा यस्तो एउटा नेरेटिभ बनेको छ, कोही घन्टी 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 बजाएको छ, बजाएको छ घन्टी, कहाँ छ छैन थाहा छैन घन्टी। यहाँ घन्टी बजायो सुनिन्छ पुलचोकमासम्म, तर घन्टी चाहिँ यहाँ छ, एउटा घन्टी छ, सुन्ने त्यहाँ हजारौँ मान्छे हुन्छ। अनि त्यसैमा पछि लागेको छ मान्छे।
तर अहिले त देशव्यापी रूपमा घन्टी बजिरहेको छ भन्छन्,
हो, त्यही त भनिरहने मैले, यहाँ बज्यो पुलचोकमा सुनियो, त्यो बिचको सबैले त सुनिएन घन्टी, सुनेन। त्यो भएको हो त, भएको हो,
तर लहर चाहिँ अहिले घन्टीकै लहर भन्छन्।
इको हो। त्यो किन भयो भने यिनीहरूले हिजोको कमी कमजोरीलाई औँल्याएको छ, देखाएको छ। हिजोकोले बिगार्यो, हिजोकोले खायो, हिजोले बन्यो, हिजोले दुःख दियो, सारा कुरा भनेकै छ। हो, त्यो होइन त, भनेको छैन त। तर त्यो हिजोकोले गरेकोलाई सुधार्ने कसरी? म भए सुधार्छु भन्यो, ठिक छ, मैले माने, सुधार्नु होला उहाँहरूले। तर सुधार्ने मान्छेको हैसियत राख्छ कि राख्दैन भन्ने त हेर्नु त पऱ्यो नि हामीले। र घन्टीका जो नेताहरू छन्, म नाम लिन्न, उहाँहरूको ब्याकग्राउन्ड के हो, देशको लागि उहाँहरू के गरिआएका मान्छेहरू हुन्, हेरौँ न। 5 वर्ष अगाडिको बारे मात्रै हेरौँ, के के गरे हो मान्छे। कोही छ देशको लागि सङ्घर्ष गर्ने कोही छ? म एकजना मान्छे पठाइदिए हुन्छ त्यहाँ, छैन मात्रै होइन। अहिले त आएर त महसुस गरेर मान्छे आजै मात्रै पनि 5 नम्बर क्षेत्रमा 14 जना घन्टीका त्यहाँका जो संस्थापक नेता लगायत 14 जना काङ्ग्रेसमा प्रवेश गर्दैछ छोडेर। हामी भ्रममा रहेछौँ घन्टीमा गएर भनेर। आजै मात्रै पनि 5 नम्बर क्षेत्र जहाँ प्रदीप पौडेलको क्षेत्र छ भने मान्छे महसुस गर्दै फर्कने छ। यी सर्लाहीमा हेर्नुहोस् न, सर्लाही त हामी हारिदिएकै ठाउँ हो नि, होइन र? गगनले हिम्मत गरेर गएर ल म जान्छु, गए, एउटा वेब आयो आएन, आयो। अहिले त्यहाँ काङ्ग्रेसी त एक भयो भए, काङ्ग्रेस त आए आए, घन्टीमा लागेका मान्छे कति फर्किरहेको छ हेर्नुहोस् न। जनकपुरमा देख्नु भएन कसरी आएछ भने यो आवाज सुनेको छ निश्चित रूपमा, त्यो आवाजमा मान्छे अल्मलिएको छ।
तर घन्टीको त्यो आवाज सुनिने वातावरण बनाएको पनि त कङ्ग्रेसले हो नि विगतका चुनावमा।
कांग्रेस मात्रै होइन
कङ्ग्रेस होइन, कङ्ग्रेसको चाहिँ पार्टको मात्रै कुरा गर्छु म, तपाईँ कङ्ग्रेसको वरिष्ठ नेता भएर कङ्ग्रेसले विभिन्न निर्वाचन क्षेत्रहरूमा कङ्ग्रेसको उम्मेदवारै बनाएन, त्यसपछि त डेमोक्रेटहरूले त विकल्प खोज्ने भए।
हो, त्यो बेलामा सबभन्दा हो।
त्यो घन्टी सुनिने वातावरण त कङ्ग्रेसको नेतृत्वले बनाएको हो नि।
अब तपाईँलाई बताइदिइहाल्, तपाईँ भनिहाल्नुभयो, एउटा एक दुईवटा घटना बताइदिउँ। हिजो सारी अस्तिको कुरा, एउटा मान्छे भेटेँ मैले मर्निङ वाकमा, मेरो खास आफ्नै मान्छे। ए के छ तिमीहरूको अहिले भन्यो भने, ठिक छ दाइ, एकदम हामी त एकदम दाइले जहाँ हो त्यहीँ दिन्छौँ भन्यो। होइन दिन्छौ त होइन, भन न दिन्छौ त कहाँ दिन्छौ भन्यो। होइन पुरानो ठाउँ त हो नि दाइ भन्यो। कहाँ पुरानो भनेको, ऊ घन्टी हो नि दाइ भन्छ।
हेर्नु त, छाप बसिसक्यो।
किनभने तपाईँले जुन प्रश्न गर्नुभयो नि, गएको अहिले चुनावमा हामीले धेरै कोसिस गऱ्यौँ कि सम्झौता नगरौँ, हामी अलग अलग चुनाव लडौँ, अलग अलग चुनाव लडौँ, अलग हार्ला जित्ला, डेमोक्रेसीमा त जित हारको त स्वीकार गर्न तयार हुनुपर्छ। हार्छ भनेर जो पार्टीसँग सम्झौता गरेर जित्न हिँड्ने मात्रै होइन। र गर्यो, माओवादीसँग सम्झौता गरेर हाम्रो यहाँ चुनावको काङ्ग्रेसको चिन्है रहेन। अनि त्यो बेलामा उनीहरू जम्मै घन्टी लागेको रहेछ। अनि उही पुरानो होइन दाइ भन्छ, पुरानो के भने घन्टी। ए यसपालि त रुख छ नि। ए दाइ म थाहै थियो, म त पहिलेकै भन्ठानेको, पहिले त हामीले घन्टीमा दिएको।
ल,
त्यो अस्ति एउटा भयो, हिजो एउटा घटना भयो। हिजो अहिले म घर घर गइरहेको छु यो सम्झाउनलाई, घर घर गइरहेको छु,
उमेरले 85 कटिसक्नुभयो, अब पनि घर घर जाने 86 उमेरमा पनि।
86 गइरहेको छु म त्यो हुलमा होइन, होइन उनी गरिरहेको छु, उनी आफूले देख्नु, तर मेरो आफ्नो ड्युटी त छ नि, मेरो ड्युटी छैन र, म रिटायर भइसकेको छुइनँ, म रिटायरमेन्ट लिएको छुइनँ।
अब त युवाहरू आइसक्यो नि नेतृत्वमा।
भनेपछि म अहिले घर घर गएर ती आफ्ना मान्छेहरू भनौँ उनीहरूलाई, है यो है भनेपछि ए दाइ हामी त उही भनेर
भनेपछि तपाईँले चाहिँ ललितपुर पेरिफेरीको कुरा गर्नुभयो होइन?
म बाहिर गएको छुइनँ, मैले त बाहिर चाहिँ म आउँदिनँ भनेर गगनलाई म सक्दिनँ, हेर तिमीहरू जस्तो म दौड्न सक्दिनँ, म दुःख गर्न म सक्दिनँ, त्यसैले मलाई चाहिँ यसपालि कहीँ नपठाऊ भनेर भन्यो भने म गएको छैन, म यहाँ अलि आफ्नै रूपमा ललितपुर चाहिँ गएको छु।
हजुर, अहिले तपाईँले उमेरले 86 गर्दा पनि म रिटायर भएको छैन, म चुनावी घर दैलोमा छु, मत मागिरहेको छु भनेर भनिरहनु भएको छ नि होइन। अघिल्लो 79को निर्वाचनलाई हेर्दा यो ललितपुरको 3वटा निर्वाचन क्षेत्र छ होइन, एकमा कङ्ग्रेस, दुईमा एमाले, तिनमा घन्टी बज्या देखियो होइन, रासोपाको उम्मेदवार जित्या देखियो, तिनवटा मिश्रित, कङ्ग्रेस त निल छ। अब यसपटकको निर्वाचनमा के हुन्छ? त्यही कङ्ग्रेसको निलै हुन्छ कि तपाईँ के भन्नुभयो?
70मा के भएको थियो?
70मा कङ्ग्रेसले जितेको थियो।
हामी सबै त्यो बेला लागेका थियौँ, म पनि दौडेको थिएँ, त्यो बेला पनि दौडेको थिएँ, तिनटै सिट जितेका थियौँ। यहाँ कङ्ग्रेस नभएको होइन, कङ्ग्रेसको बिचमा मनमुटावले गर्दा हामी आफूले आफूलाई हामी हार्न जान्ने पार्टी हो कि कङ्ग्रेस भने आफै हार्न जान्ने पार्टी, अरूले हराउने होइन हामीलाई, हामी आफै हार्ने जात।
ए
यसपालि चाहिँ हामीले सब साथीहरूलाई समेटेका छौँ, किन हाम्रो नारा नै समेटेर जाने, अपोजिसनलाई समेट्ने भनिरहेको छौँ भने आफ्नो पार्टीका मान्छे नसमेट्ने होइन। त्यही टिकटै बाँड्दा पनि त कति मान्छे हामीले नदिई नहुने मान्छेलाई छोडेर पनि समेट्ने नाममा हामीले टिकट दिएका छौँ।
भनेपछि ललित यसपटक टिकट जसले पाउनु भएको छ 1 देखि 3 सम्म, जस्तो एकको उदय शमशेर
उदयको अब त पहिले पनि जितेको मान्छे हो, अहिले साँच्चै भन्ने हो भने अहिले भएभरका उम्मेदवारहरूमा sir one of the best candidate हो, पढे लेखेको, जानेको, बुझेको, कमिटमेन्ट भएको, सब भएको, र कुनै किसिमको करप्सनहरू दाग अहिलेसम्म नलागेको पदमा भएर पनि, किन अर्थमन्त्री पनि भएर निस्किसकेका हो नि, त्यहाँ पदमा बसेर निस्कनु, दाग नलागेर निस्कनु भने बडा गाह्रो थियो त्यो टाइममा।
पढे लेखेको होइन, अहिले कङ्ग्रेसको सहमहामन्त्री पनि, अर्थ राज्यमन्त्री। हजुर हजुर, भनेपछि
अहिले त्यसरी निस्केको। दुईमा हाम्रो प्रेम कृष्ण महर्जन भन्ने छ, ऊ 36 सालदेखि जन्मसङ्ग्रहदेखि मैले काममा लगाएको केटो, अहिलेसम्म कुनै विचलित नभइकन एक नासले काम गरिरहेको छ, कुनै किसिमको हतपोत छैन। अहिले उसलाई अपर्च्युनिटी दिएका छौँ, उसको राम्रो किसिमको एप्रोच छ,
जनताले अनुमोदन गर्लान् प्रेम कृष्णलाई पनि?
निश्चित रूपमा गर्छ। यहाँ जितेन्द्र भयो।
पहिला त बागमती प्रदेशको लागि उठ्दाखेरि पराजित हुनुभएको थियो
पहिले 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 त हाम्रो बिचको हेर्नु न, हाम्रो आफ्नो, मैले भने अरूले हराएको थिएन, हामी आफै हारेका हौँ। हामी हार्नमा पर्फेक्ट मान्छेहरू, एकदम हार्न जान्ने मान्छेहरू। यसपालि चाहिँ त्यो छैन। त्यसपालि यहाँ त्यहाँ जो साथीहरू हुनुहुन्थ्यो, जो पहिले असल असहमति जस्तो भएर गएछ, यसपालि युनाइटेडली सँगसँगै गइरहेछन्। यहाँ 3 नम्बरमा जितेन्द्रको त्यस्तै छ, जिल्ला सभापति, पूर्व जिल्ला सभापति, हाम्रो तरुण दलका सभापति, पूर्व जिल्ला सभापति, राष्ट्र सभाको सदस्य, उहाँ सबजना एक नाचले हेरिरहेको छ।
जिल्ला सभापति।
अब मैले लागिरहेको छँदैछु, मैले भनिहालेँ।
भनेपछि ललितपुरमा चाहिँ तिनटै सिट कङ्ग्रेसले जित्छ भन्नेमा तपाईँ ढुक्क।
यसपालि युनाइटेड, हामी युनाइटेड छौँ, युनाइटेड कङ्ग्रेसलाई हराउन सक्दैन अरूले।
तर यहाँ पनि त देउवा संस्थापन पक्षधरकाहरू जो चाहिँ आफूलाई छ नि सर्वोच्च अदालतमा कङ्ग्रेसको विशेष महाधिवेशनको मुद्दा विचाराधीन रहेकोले हामी कङ्ग्रेसको उम्मेदवारलाई खुलेर प्रचार गर्न सक्दैनौँ भनेर तरुण दलका पूर्व अध्यक्ष र यहीँका पूर्व
किन अहिले जित्छन् जित तपाईँ सँगसँगै हिँडेको देख्नु भएको छैन?
हिँड्न थाल्नुभयो
उम्मेदवार सँगसँगै उहाँ पनि खाता माला लगाएर सँगसँगै हिँड्नु भएको छ।
मदन अमात्यको कुरा
मन नमात्य पनि खाता माला लगाएर हिँड्नु भएको छ। त नाउँ न को को छ तपाईँ, म सबलाई भन्छ
होइन, अरू लिन जो असन्तुष्ट छन्, जो मौन जस्तो बसेका छन्, त्यही भएर दुइटा लिए।
एकदम मौन छैन उहाँ। अब त तपाईँ भन्नुहोस् न, म 86 भएँ भने हाम्रो मदन पनि झन् झन् 80 पुग्न लागिसक्यो। अब म त पहिले जस्तो खट्न सक्दैन नि।
नयाँ हुन त स्वाभाविक हो नि होइन।
अब
एउटा ललितपुरको कुरा गरिरहँदा यहाँले चाहिँ कन्फिडेन्टली भन्नुभएको छ ललितपुरमा यसपालि एकता छ, त्यही अनुसारको पोजिटिभ भाइब छ, तिनटै कङ्ग्रेसले जित्छ भन्नुभयो।
तिनटै जित्छ होला।
काठमाडौँको 10वटा सिटमा चाहिँ के छ?
काठमाडौँको चाहिँ म गएको छुइनँ, हेर्नुहोस्, म इमान्दार साथ भन्छु।
अब प्रकाशमान सिंह जो गणेशमान सिंहको उत्तराधिकारीको रूपमा खाइरहनु भएको थियो, उहाँलाई टिकट पाउनु भएको छैन।
मैले प्रकाशमान सिंहको टिकट नपाउनुको कारण उहाँको अयोग्यता होइन। कतिचोटि उहाँले मात्रै गर्ने त्यो सब साथीहरूको त्यो गुनासो थियो धेरै। त्यसैले उहाँको सहमति नभइदिए भए टिकटमा सहमति नआए, सिर्जना त अहिले त खुलेर लागिरहेछ त। घरेलु कार्यक्रम सिर्जना त लागिरहेको देख्नु भएको छ नि। त सिर्जना लाग्नु भए प्रकाशमा लाग्नु होइन र भने
काठमाडौँमा चाहिँ के देख्नुहुन्छ 10मा कतिवटा?
मलाई चाहिँ आधाभन्दा त बढी जित्छौँ होला, आधाभन्दा जित्छौँ।
आधाभन्दा बढी। यो चाहिँ एउटा ललितपुर र काठमाडौँको प्रसङ्ग आइआयो भएर देशव्यापी रूपमा चाहिँ कस्तो वेभ देखिन्छ कङ्ग्रेसमा गगनको नेतृत्वमा?
देशव्यापी रूपमा हेर्नुहोस्, यो भ्रम चाहिँ छँदैछ। घन्टी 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 जो तपाईँको बालेनको हिँड्दाखेरिको भिड देख्नुभएकै छ, भिड मात्रै होइन, त्यो।
त्यो फुलमाला फ्याँकेको पनि देखेको छ। गजेन्द्र नारायण सिंह मधेसीको नेता भन्ने हिँड्ने, गजेन्द्र नारायण सिंहको शालिगमा एउटा फुलमाला लगाउनलाई गाडीबाट ओर्लेर पनि लगाउन नसक्ने, त्यहाँ पर गाडीबाट फ्याँकेर हिँड्ने। अब उहाँको भावनात्मक के तपाईँको समर्पण कति छ भन्ने कुरा त्यसबाट देखाउँछ।
श्रद्धा
उनको खालि यो चाहिँ अलि these are the dramas, नाटकहरू गरिरहेका छन्, कलाकार हुन्, ऱ्याप पनि हुन्, कलाकार हुन्, कलाकारिता गर्छ। त्यो कलाकारिता अहिले मान्छेले बुझ्न थालेका छन्। आजै पनि त्यही काठमाडौँमा र्याली छ भन्थ्यो नि उहाँहरूको, कति छ थाहा छैन मलाई अहिले।
छ। बालेन रवि जता गयो त्यतै भिड चाहिँ देखिन्छ।
भिड देखिन्छ। भिड त राजा जाँदाखेरि भिड देखिन्छ कि बालेन रवि जाँदाखेरि भिड देखिन्छ? राजा जाँदाखेरि भिड कम छ र? कहीँ पनि जाँदा मन्दिरमा म पूजा गर्न जान्छु भने जाँदाखेरि भिड कति हुन्छ
त्यसो त अस्पतालमा जाने हो भने पनि भिड त्यत्तिकै हुन्छ।
हो। त्यसैले त्यो भिड is not a voters. त्यो भिडलाई तपाईँ हेरेर आकलन गर्न थाल्नुभयो भने गलत हुन्छ। फेरि मैले अहिलेसम्म मेरो विश्लेषण तपाईँले सुरुमा भन्नुभयो, तपाईँले गरेको विश्लेषण धेरै मिल्छ भनेर। किनभने विश्लेषण भनेको नेगेटिभ कम्पोनेन्ट पनि राखेर विश्लेषण गर्न सक्नुपर्छ। खालि मलाई मनपर्ने कुरा मात्रै राखेर विश्लेषण गऱ्यो भने गलत निस्कन्छ।
अब एउटा चाहिँ तपाईँको यो मतदानको पूर्व सन्ध्यामा तपाईँसँग गर्दाखेरिको एउटा आकलन पनि तपाईँका अघिल्ला धेरै राष्ट्रिय राजनीतिका घटनाक्रमहरू ठ्याक्कै मेल खाएको छ। मैले त जेनजी विद्रोह र कङ्ग्रेसको विशेष महाधिवेशन मात्रै गरेको छु, त्योभन्दा अगाडिका पनि धेरै नै छन् मेलखानीहरू होइन। तपाईँले अहिले आकलन गरेर कङ्ग्रेस सुध्रिएको छ, अब देश बनाउँछौँ भनेर गगन नेतृत्वमा कङ्ग्रेस विशेष महाधिवेशन मार्फत देशव्यापी एकैचोटि भएको छ कि यता कङ्ग्रेसपट्टि नेतृत्व पनि र अब भावी सरकारको नेतृत्वको लागि पनि देशव्यापी दौडामा हुन्छ नि। अहिले वेब चाहिँ नयाँ शक्ति नयाँ शक्ति घन्टी घन्टी भनेर सुनिन्छ होइन। अबको मतदानले फर्स्ट पार्टी कङ्ग्रेसलाई बनाउँछ कि रासोपालाई बनाउँछ या एमालेलाई?
होइन, म अरूको त हेर्नुहोस्, तपाईँ अझ पनि तपाईँ त्यही भ्रममा, तपाईँ जस्तो मान्छेले पनि यो भ्रम नछर्दिए बेस हुन्छ। फेरि अरू भने पार्टी नै होइन,
तर दर्ता भएर आइसक्यो नि, निर्वाचन लडिसके।
यो रासोपाको हो। हरेक दिन एक एकवटा स्क्यान्डल निस्किरहेछ, हरेक दिन। के कसैले म टिकटको लागि यस्तो गर्यो, टिकटको लागि यति पैसा लियो, मलाई यसले फटाइ गर्यो, यसलाई यो गर्यो। कङ्ग्रेसको कहीँ निस्किया छ?
पहिला निस्किन्थ्यो, अहिले निस्किएको छैन।
निस्किया छ? अब यो
पहिला त भन्थे नि भाउजूलाई ब्रिफकेस दिने, दाईबाट टिकट लिने।
अब पहिलेको कुरा छोड्नुहोस्, पहिलेको त्यही भएर त बिचरा, त्यही भएर त बिचरा शेरबहादुर जानु पऱ्यो। नत्र शेरबहादुरजी कम त्याग गरेको, कम सङ्घर्ष गरेको मान्छे त होइन नि। उहाँ किन यसरी निस्कनु पर्यो भन्दा हामीले अनुरोध गर्दा गर्दै पनि उहाँ आउनु सक्नु भएन। उहाँ आखिर उहाँलाई हामीले छोड्नु पर्यो। उहाँले छोडेर जाने ठाउँ, उहाँले हामीलाई जिम्मा लिएर जानुको सट्टा हामीले उहाँलाई अब तपाईँ अलग बस्नुहोस् भने हामीले जबरजस्ती अलग गरेर राख्नु पर्यो। त्यो हामीलाई दुःख लागेको छ त्यो गर्नु पर्दाखेरि। मलाई चाहिँ दुःख, स्पेसली दुःख लागेको छ उहाँलाई त्यसो गर्नु पर्दाखेरि।
त्यसको असर त अब चुनावमा पर्ला नि त फेरि उहाँलाई जबरजस्ती रेसमा राख्दाखेरि।
पर्दैन, पर्दैन, किनभने उहाँका मान्छे सबै एनपी साउल भनेको, नयन सिंह भनेको उहाँकै मान्छेहरू हुन् नि। गोविन्द शाह भनेको उहाँ त पुरा खटेर पछि सुरुपछिमा लागिरहेको छ
विजय गच्छदार भनेको कसको होइन, त्यो त धेरै छन्।
है। भन्नु न, अब गिनौँ न, प्रकाश शरण महतको भनेको एक दिन अघिसम्म हामीलाई त तथा नाम भनिदिएर के बसेको मान्छेहरू हुन् नि।
अब 80% प्रत्यक्षतर्फ आफ्ना उम्मेदवार उठाउने देउबाले यसपटक अब 20% पनि छ कि छैन उहाँको होइन, त्यसपछि उहाँलाई त औडा त होला नि फेरि
यो हाम्रो के यो उसका के भन्ने यसलाई मैले होइन, यो भागबन्डाले हामीमा सबभन्दा डरलाग्दो रोगै भागबन्डा हो।
भागभन्डा।
दिँदाखेरि भागबन्डा गराइदिने हो, तर भागबन्डा गरेँ भनेर दिने होइन। अहिले मैले नाउँ लिएका मान्छेहरू सबै देउबाकै मान्छे हुन् नि। पहिले तपाईँ 80% र 20% कुरा गर्नुभयो, त्यो 80% भनेको काङ्ग्रेसैको मान्छे हुन् नि। अहिले 20% भनेको काङ्ग्रेसैको मान्छे हुन् नि। हामीले कङ्ग्रेस भनेर दिने हो। फल्नाको मान्छे र फल्नाको बाउको मान्छे नभएका छोराहरू काङ्ग्रेस भने छोराछोरी त बाउले भने नमाने मान्छेहरू हुन् नि।
हो,
बाउले के त्यो ढुक खान जाऊ भनेर भने हुन्छ र? त्यो होइन, म त जान्छु भनेर बाउले भनेको नमानेर पुलिसको डन्डा खान गएका मान्छेहरू होइन। त्यो कसैको मान्छे हुन्छ र? तर समय परिस्थितिले कोहीसँग नजिकै होला, कोही कोसँग नजिकै होला, समय परिस्थिति नजिक बनाउने मात्रै हो।
भनेपछि निर्वाचनमा कांग्रेस एक ढेका छ।
एक ढिक्का छ एकदम।
अब यो एक ढेका भएर गएको कङ्ग्रेसले चाहिँ 165 निर्वाचन क्षेत्रमा कतिमा जित हासिल गर्ला? ललितपुरमा 3 भने जस्तै।
मलाई लाग्छ हेर्नुहोस्, यो 70 भन्दा कम हुँदैन 165मा,
165 निर्वाचन क्षेत्रमध्ये 70 सिट,
70 भन्दा कम हुँदैन, त्योभन्दा माथि हुन्छ।
त्यो त अलि थोरै नै भयो कि कङ्ग्रेसको लागि, त्यो पनि सुधारिएको कङ्ग्रेसको लागि।
होइन, मैले म होइन, तपाईँले धेरै भन्ने हो भने त 100 भन्ने होला नि, त्यो भनेर मात्रै त भएन नि। अब मैले भने तपाईँले भनिरहनु भएको छ, तपाईँको आङ्कलन चाहिँ धेरै मिल्याएको छ भनेर। ए 70 भन्दा कम नहुने भने त्यो बढेर 100 पनि पुग्न सक्ला, 80 पनि पुग्न सक्ला, 85 पनि पुग्न
कङ्ग्रेसका सभापतिले भनिरहनु भएको छ अब की बार 100 पार, त्यो नारा पनि लगाउन खोजिरहेको छ अहिले।
सक्ला। त्यो 165मा 100 भने पार भने होइन होला, अब
ए समानुपातिक सहित।
त्यो त्यही भने होला। अब त्यो भन्छ त्यो
तर हामी त प्रत्यक्षतर्फ 100
किन अब यो अब के पार 100 पार यो समान प्रत्यक्षमा 100 हुने हो भने त बहुमत चाहिँ आइगयो नि,
बहुमत त्यसै आइहाल्यो नि होइन?
किन समानुपातिकमा आइहाल्छ नि त्यसपछि 40-50 सिट त
कङ्ग्रेसले पनि समानुपातिकमा आउला र यसपालि
किन नआउने हो? हाम्रो मिस्टेक भएको छ अलिकति समानुपातिकमा दिँदाखेरि। त्यो बेलामा जुन किसिमको समानुपातिकको टिकट बाँडियो त्यो एक किसिमको एकलौटी किसिमले गएको हो, त्यो चाहिँ मैले भन्नै पर्छ है। त्यसले गर्दाखेरि 13वटा जिल्ला खाली नै रह्यो, समानुपातिकमा एउटा पनि प्रतिनिधित्व रहेन त्यहाँ।
गगनले चाहेर पनि सुधार्न सकेनन् अब।
ए त्यो बेलामा उहाँहरू अब लागिरहेको थियो, एउटा विशेष महाधिवेशनतिर लागिरहेको थियो, विशेष महाधिवेशन लाग्यो, त्यही मौकामा उहाँहरूले आफ्नो किसिमले दिनुभयो। तर हामीले बखेडा पनि निकालेनौँ, तर सच्याउन सकिन्थ्यो पछि, तर हामी बखेडा निकालेनौँ। भइगयो, अब मिलेर जानुपर्छ, खैर केही छ, यो चुनाव जितौँला हारौँला केही मतलब छैन,
भनेपछि अहिले चाहिँ यति आकलन गरौँ होइन, अब फागुन 21 को निर्वाचनपछि कङ्ग्रेसले प्रत्यक्षतर्फ चाहिँ कम्तीमा 70 सिट चाहिँ जित हासिल गर्छ, त्योभन्दा बढी हुन्छ होइन?
त्योभन्दा बढी हुन्छ, बढी हुन्छ।
म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मुलुकको राजनीतिक कोर्स अब कसरी अगाडि बढ्छ, फागुन 21 को निर्वाचनले अब बन्ने संसद कस्तो होला, गगन नेतृत्वमा नयाँ सरकार बन्छ या बाले नेतृत्वमा या केपी ओली नेतृत्वमा भन्ने सर्वत्र चासो भइरहँदा यति बेला धेरैले कङ्ग्रेस नेतृत्वमा सरकार बन्यो भने अब संविधान संशोधनसहित मुलुकको राजनीतिक कोर्स फरक ढङ्गले अगाडि बढ्छ र जसले राजनीतिक स्थिरता आउँछ भन्ने आकलन पनि गरिरहेको छ र त्यो अपेक्षा पनि गरिरहेको पाइन्छ। हामी नेपालकै वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठसँग जान्ने प्रयास गरिरहेका छौँ। अब के गगन नेतृत्वमा यो चुनावी दौडानमा रहेको नेपाली कङ्ग्रेसले सोचे जस्तै त्यो परिणाम लिएर आउने र संविधान संसदमा त्यो पहल कदमी गगन नेतृत्वले गर्न पाउने अवस्था देखिन्छ त? अवस्था के देखिन्छ, सुधार कहाँ आवश्यक छ लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि मैले ठ्याक्कै सोधेँ, कङ्ग्रेस सुध्रिएर निर्वाचनमा जाँदा गगन नेतृत्वमा जाँदा उत्साह बढिरहेको छ भन्ने अन्य वक्ताहरूले पनि भनिरहेको देखिन्छ। नेपालमा राजनीति गर्ने मात्र होइन, विदेशमा रहेका विद्वानहरूले पनि त्यो भनिरहेको देखिन्छ। हामीले सकेसम्मको त्यो विचारलाई साझा गर्ने प्रयास गरिरहेका छौँ। इभन कम्युनिस्टहरूले नै पनि गगनले जे गर्यो त्यो चाहिँ प्रशंसनीय छ, हामीले नआँटेको काम गरेका छन् भन्ने छन् होइन। तर त्यो पनि त गगनको एउटा घन्टीको जस्तै प्रचार मात्रै हो कि भन्ने पनि आशंका कता कता रहन्छ नि।
होइन, तपाईँ अहिले भर्खर म आउनुभन्दा पहिले एउटा मैले न्युज हेरेको थिएँ, अस्ट्रेलियाबाट एकजना आउनुभएको रहेछ, नाम मलाई ठ्याक्कै याद भएन, उहाँ अमरेशको भतिजा रहेछ।
स्टन्टबाजी गर्नमा गगन पनि खप्पिस छन् भन्छ,
अनि अमरेशको भतिजा अस्ट्रेलियाबाट भोट हाल्न आएको भनेपछि कसलाई भोट हाल्ला
आकलन काकालाई नै हाल्छन् भनिन्छ, तर फुटेजमा चाहिँ
हो? तर उनले के भन्यो भने म गगनजीले जुन किसिमको पार्टीमा सुधार गर्यो र देशको परिस्थितिलाई जसरी जुन किसिमले आङ्कलन गर्यो र अगाडि जाने कार्यक्रममा देखाए, त्यो देखेर म आएको हुँ र म यसपालि गगनको लागि सघाउन आएको हुँ भने अहिलेको भाष्य के छ? विदेशबाट फोन गरी गरिकन आमा बाउलाई घन्टीमा भोट हाल, घन्टीमा भोट हाल भनेर विदेशमा बस्नेहरूले यहाँ बाबुआमालाई बाध्य बनाएको छ भन्ने एउटा भाष्य छ नि, त्यो गलत भाष्य हो। पहिले थियो, पहिले हो। यसपालि के छ भने क्यानाडाबाट अहिले करिब करिब 200 मान्छे आउँदैछन्, सबै गगनको लागि आउँदैछन्, गगन नै कङ्ग्रेसको लागि आउँदै, रुखको लागि आउँदैछन्, त्यसै अमेरिकाबाट आउँदैछन् भने यो के रहेछ भने म पनि बाहिर बेला बाहिर गइरहन्छु, बाहिर गएपछि देश बढी सम्झँदो रहेछ। यहाँ खाना हुन्जेल के छ र यो देशमा किन बस्नु भन्ने हुने, त्यहाँ गएपछि देश सम्झँदो रहेछ अनि देश बिग्रियो भने चिन्ता हुँदो रहेछ। र त्यहाँ बसेका मान्छेहरू हामी यहाँ बसेको भन्दा बढी देश सुध्रोस् भन्ने चाहँदो रहेछ। र अहिले जुन किसिमको जो ट्रेन्डहरू देखिएको छ त्यसले के देखाएको छ भनेदेखि अब कङ्ग्रेसलाई अगाडि ल्याउनुपर्छ। त्यसैले जुन किसिमले गगनले महसुस गरे, गगन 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 नाम गगन किन लिनु पर्यो भने देखिने गरेर त गगन विश्वै आयो नि अगाडि। अरू हामीले आशा गरेका अरू साथीहरू पनि थिए जसको इतिहास पनि थिए, भएको परिवारको इतिहास पनि भएकाहरू, उहाँ त हच्किनु भयो नि, हच्किएर पर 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 बस्नुभयो है।
डाक्टर शेखरलाई भन्न खोज्नुभएको?
अब तपाईँ आफै अन्दाज गर्नुहोस्, हच्काउनु भयो नि। उहाँहरू आउनुभएको भए यसपालि गगनको भन्दा शेखरको नाउँ हुन्थ्यो, हामी शेखर शेखर भन्थ्यौँ है। त्यसैले यो किसिमले जुन गगन विश्वले अगाडि आएर आयो, हामी त सपोर्ट गर्ने मात्रै हौँ। उहाँहरूलाई गर्ने जस्तो गुरु घिमिरे छन् जो अहिले विराटनगरमा लड्दै पनि छन्, जस्तो मधु आचार्य छन् काभ्रेमा चुनाव लड्दैछन्। यस्ता मान्छेहरू जो छन्, जस्तो अहिले हाम्रो के प्रचारका ऊ के देवराज छन्, उहाँ आफै पार्टीमा म पार्टीमा बसेर काम गर्छु, सम्हालिन्छु, म चुनाव लड्दिनँ भनेर आफै छोड।
देवराज चालिसे।
यति सेक्रिफाइस गर्न सक्ने युवाहरू छन्, लडिनँ भन्ने पनि छन्, लडेर सहयोग गर्ने पनि छन्। अनि यस्ता टिम भएको पार्टीलाई सहयोग नगरे अर्को सेन्सिबल मान्छेले त नगर्नु भए त चेन्जलाई कहीँ बन्द गरेर राखेको छ कि भन्ने नै देखिन्छ। यो त्यो भन्दा मलाई अलिकति बढी हुन्छ कि म भन्नु नचाहेर पनि मैले भन्न बाध्य भएँ।
भनेपछि यहाँले देश विदेशबाट पनि गगनको लागि भनेर चाहिँ अहिले आउनेको लर्को छ भन्नुभयो होइन?
एकदम
त्यस्तै लर्को अझ बढी त फेरि रासोपाले पनि दाबी गर्छ होइन, अरू पार्टीले पनि दाबी गर्लान् होइन?
होला होला, किन अहिले हामीले सबभन्दा ठुलो के विदेशको लागि हामीले के हाम्रो उसमा के म धेरै पहिलेदेखि म भन्थेँ, एकचोटिको नागरिक सधैँको नागरिक, एकचोटिको नेपाली जन्मसिद्ध नागरिक चाहे त्यो जहाँसुकै गरेर बसोस्, जसुकै गरेर बसोस्, ऊ नेपाली नागरिकै हो।
एउटा चाहिँ
नेपाल आउँदाखेरि उसलाई चाहिँ त्यो भिसा सिसाको काम गर्नुहुन्न,
तर कानुनले त त्यो भनेन नि। अहिले तपाईँको पार्टीले बनाएको, सरकारले बनाएका कानुनहरू त विदेश गएका नेपालीहरूलाई विदेशी नै बनाइरहेछन्।
त्यो गर्नुपर्छ भने त्यही हेर्नुहोस्, हो कानुन होइन, संविधानले तपाईँले के भनेको छ भने पोलिटिकल राइट बाहेक अरू जम्मै अधिकार दिने भनेको छ। त्यसको लागि सपोर्टिभ जो डकुमेन्ट बनाउनु पर्ने कानुन छ, त्यो कानुन अझ गलत लेखेको छ।
हामीलाई चल्नलाई खेल्नलाई सरकार चलाउन चाहिँ रेमिटेन्स चाहिँ पठाइरहु, तर तिमीलाई राजनीतिक अधिकारबाट चाहिँ वञ्चित गरिनेछ, अब दोहोरो नागरिकता पाइँदैन भनेर त्यस्तो।
हो हो के किन यहाँ आएर म काम गर्छु भन्यो भने किन नदिने, अब यहाँ आउँछु। त्यसले हाम्रो चाहिँ अहिलेको हाम्रो नारा त्यही छ, वान्स नेपाली नागरिक अलवेज नेपाली नागरिक।
भनेपछि तपाईँले अहिले चाहिँ ग्रिन लाइन चाहिँ देखिरहनु भएको छैन गगनको नेतृत्वमा कङ्ग्रेसको वेब चाहिँ देशभर देशभर
एकदम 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 देखाएको छु मैले त। यदि यो ग्रिन लाइन यदि कसै देखेन भने त्यो रतन भने हुन्छ,
साउनमा आँखा फुटेको गोरु भन्छन् नि।
रतन भन्छ नि, रङ्गै नदेख्ने।
एउटा चाहिँ तपाईँले अघि भन्नुभएको छ नि, कसैलाई पनि निषेधको राजनीति गर्नु हुँदैन, मिलेर संसदमा गएर संसदमा गएर संविधान सुधार्नु छ।
यस
त्यसकारण जो कसैले पनि कसैलाई निषेध नगर्ने, गाली गलौज नगर्ने भन्नुभएको छ नि होइन? एउटा चाहिँ मलाई 14 वर्ष जेल जीवन बिताउनु भएको, प्रजातन्त्रलाई नै आफ्नो जीवन ठान्नुभएको, कङ्ग्रेसको लाभको पदमा लोभ नगर्ने के सांसद हुनुभयो, एकचोटि सांसद के जीवनकालमा के,
म एकचोटि सांसद भएँ, त्यसपछि बाहिर बसेँ, 70 वर्ष राजनीति गरिसकेँ, एकचोटि सांसद भएर अलग बसेँ,
बरु तपाईँको नाति पुस्ताको गगन चारचोटि त सांसदै हुनुभयो, जो अहिले सभापति पनि हुनुहुन्छ होइन?
एकदम
तपाईँलाई यो सोद्धा सान्दर्भिक पनि जस्तो लाग्छ कि तपाईँ देश बचाउनुपर्छ भन्नुभएको छ नि, कसैलाई पनि निषेध गर्नु हुँदैन, चाहे राजावादी शक्ति होस्, चाहे मधेसवादी शक्ति होस् होइन, चाहे अर्को फरक संविधानभन्दा बाहिर रहेका शक्ति होस् होइन।
हजुर, एकदम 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 एकदम।
यदि देशै बनाउने हो भने र कसैलाई पनि निषेध गर्ने हो नगर्ने हो भने चाहे रासोपाको नेतृत्वमा सरकार बनोस्, चाहे कङ्ग्रेसको नेतृत्वमा बनोस्, चाहे कम्युनिस्टहरूको नेतृत्वमा बनोस्, के घन्टी चाहिँ राजनीतिक दलै होइन, यसको सिद्धान्तै छैन, यी कम्युनिस्ट हुन्, यिनको केही सिद्धान्तै देश अनुकूल छैन भनेर त्यो के कुन चाहिँ
यो असन्तुष्टिको एउटा पुञ्ज हो त्यो, असन्तुष्टिको एउटा पुञ्ज हो घन्टी भने।
रासोपा चाहिँ। तर
खालि जो असन्तुष्टि यस्तो असन्तुष्ट यो भएन त्यो भएन त्यो भएन त्यो भएन त्यो भएन त्यो भएन भन्ने जति भएन भन्नेहरूको जमघट हो त्यो।
कांग्रेस छोड्ने, एमाले छोड्ने, माओवादी छोड्नेहरूको जमघट।
कहाँ कहाँ हो जब त्यो मात्रै होइन, अरू पनि
तर ती पनि त्यो पनि त दलै हो नि त, दल त भयो नि, निर्वाचन आयोगमा दर्ता भयो, प्रक्रियामा आयो।
होइन, दल बन्नलाई के के चाहिन्छ भन्नुहोस् त मलाई। दलको कम्पोनेन्ट के हो?
दल बन्न निर्वाचनमा जान घोषणापत्र चाहियो, दल चल्नलाई विधान चाहियो,
सबभन्दा पहिले त सिद्धान्त चाहियो, सबभन्दा पहिले त सिद्धान्त चाहियो, विधान होइन सिद्धान्त चाहियो।
सिद्धान्त
के सिद्धान्त हो?
उनीहरूले भनिरहेका छन् नि।
के
पैसा नभएकोलाई पढ्न पाउने, उपचार गर्न नसकेका उपचार गर्ने,
अहिले टिकट बाँड्ने बेलामा निवेदन 25,000 राखेर निवेदन दिनुपर्ने, अनि टिकट नपाएपछि यसो खतम छ, फर्काउनु पर्दैन।
अवस्था सुधार्ने भन्ने छ नि, यो नै हो हाम्रो नीति भन्छन् के।
बुझेँ, होइन नीति होइन, व्यवहार तपाईँ देखिनु भएको छ नि। यसपालि अहिले आरोप धेरै के लागेको छ, टिकट बनाउनलाई हामीलाई टिकट एप्लाई गर्नलाई 25,000 रुपियाँ लियो, टिकट दिएन, टिकट चाहिँ अनि ट्रेन अनि सर्वे के पुलिङ गर्ने भन्ने भने, भोटिङ गर्ने भन्यो। अब भोटिङ गर्नेमा हामीहरू एक नम्बरमा छ, टिकट चाहिँ अर्को लिएर गयो, प्राइमेरी इलेक्सन गर्ने भनेर है भने देखाउने कुरा भनेको नसुन्न, गरेको चाहिँ हेर्नुहोस् न।
प्राइमरी इलेक्सन भनेर भन्दै थियो उम्मेदवार छान्नलाई। भनेपछि तपाईँ पनि रासोपालाई चाहिँ दलको रूपमा मान्यता दिनुहुन्न,
म त यो असन्तुष्टिको एउटा पुञ्ज भन्छु, एउटा जमघट हो यो
तर शक्तिको रूपमा त देखिने भयो नि।
होला। त्यो असन्तुष्टि जस्तोसुकै भए पनि एउटा इँटाको घर नबनाउने थुप्रो त होला नि, इँटाको थुप्रो त होला नि, बनाउनु जाने भने घर बन्ला, होइन त थुप्रै बन्ने हो नि।
हजुर, अब जस्तो अलिकति अगाडि अब तपाईँले कङ्ग्रेसको नेतृत्वमा वेब आइरहेछ, अब त्यसरी जानु नै उपयुक्त हुन्छ भन्नुभएको छ नि होइन। यति बेला मतदाता चाहिँ अझ पनि अल्मलिएको छ कि कसलाई मतदान गर्ने, कि पुरानो शक्तिलाई दिने कि नयाँ शक्तिलाई दिने कि भन्ने छ नि।
अल्मलिया छ निश्चित रूपमा। त्यो टाइम भएन क्या, हो टाइम भएन क्या। जुन जो वर्षौँदेखि घन्टी बजिरह, घन्टी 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 सुनिरह, अहिले अब कङ्ग्रेसको एक महिना न हो यो हामीले,
वर्षौँदेखि त कहाँ घन्टी बज्या हो र दाइ?
होइन
वर्षौँदेखि त सूर्य र रुखै बजिरहेको हो, हल्लिरहेको हो।
होइन त्यो त छँदै, त्यो उनीहरूको आफ्नो त छँदैछ, होइन होइन त्यो त छँदैछ, त्यो छँदैछ।
35 वर्षदेखि घन्टी त 3 वर्ष भयो भर्खर।
त्यही वर्षौँ भने मैले 1-1.5 वर्ष यता गएको चुनावदेखि भनौँ न, गएको चुनावदेखि त्यो घन्टी बजिरहेकै हो नि। अब यो अहिले सुध्रिएको कङ्ग्रेसमा त करिब एक महिना भयो होइन, गाह्रो छ नि टाइम मान्छेलाई सोच। मैले भर्खर भनिहालेँ, मेरो आफ्नै मान्छेहरू उही होइन दाइ भनी भनेको घन्टीमा जान लागिरह
कांग्रेस त फेरि आफैमा रुखको ब्रान्ड हो नि, भनेर नै पर्दैन के, जन्मिँदै थाहा हुन्छ भन्छ।
हो। लास्ट टाइम हामीले ब्रान्ड छोड्यौँ नि, लास्ट टाइम ब्रान्ड छोड्दाखेरि गाह्रो हुँदो रहेछ के
त्यो त जनताको भन्दा पनि नेतृत्वको कमजोरी हो।
हो।
एक ठाउँमा ब्रान्डमा समातेर बसिरहेकाहरूलाई यो ब्रान्ड छोड अर्को ब्रान्डमा जाऊ भनेर त जबरजस्ती धकेल्ने नि।
यसपालि यदि लिडरसिप चेन्ज नभएको भए त आजै पनि म कतिजना साथीहरूसँग भेट्दाखेरि यदि चेन्ज नभएको भए त हामीले नामै पनि लिन्न थियौँ भन्छ।
हजुर, एउटा यो आशावादी हुँदाहुँदै तपाईँले भनिरहनु भएको छ गगन नेतृत्वमा सरकार बन्यो भने अब राजनीतिक कोष फेरिन्छ र एउटा संविधान संशोधन गरेर सुशासनतर्फ अगाडि बढ्छ, राजनीतिक स्थिरता भन्ने होइन, तपाईँले त्यो आशावादी बनाइरहनु भएको छ नि। त्यसका बावजुद पनि अलि अगाडि एउटा तपाईँलाई स्मरण गरौँ, यो राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो र त्यहाँ भन्नुभयो मुलुकको राष्ट्रिय समस्याहरूलाई यथावत राखेर निर्वाचनमा जाँदा कसरी उचित होला र यसले कसरी निकास देला।
यो बेमौसमी बाजा हो। टाइम छँदा किन बोल्नु भएन? टाइम घड्केर बोलेपछि हेर्नुहोस्, त्यही भोगटे तपाईँको माघ महिनामा टिप्नुहोस् कति रसिलो हुन्छ, त्यो रुखैमा र अराइ छोड्नुहोस्, तर वैशाखमा टिप्नुहोस् सुक्खा हुन्छ, भित्र रस हुँदैन। अहिले उहाँले यो कुरा 2 महिना अघि बोलिदिएको भए चाहिँ धेरै फरक हुन्थ्यो। हामीले त्यो जो यो तपाईँलाई वक्तव्य तपाईँकैबाट पनि वक्तव्य भएको थियो कि राउन्ड टेबल कन्फरेन्स
गोलमेच
गोलमेज सम्मेलन गरौँ भनेर हामीले जो 9 जनालाई वक्तव्य दिएका थियौँ, त्यो टाइममा उहाँहरू कता जानुहुने भएको थियो? त्यो बेला चाहिँ हामी मात्रै पऱ्यौँ त। यो मिडियाले पनि त्यति हाइलाइट गरेन, एकचोटि दिइदियो त्यसपछि दिएन। अहिले जुन बोल्ने कुराहरू अब चुनाव छ एक हप्तामा, अहिले आएर बोलिदिएर हुन्छ? त्यत्रो प्रिपेरेसन तयारी गरिसक्यो, अनि धेरै अर्थ हुन्थ्यो, धेरै अर्थ हुन्थ्यो।
2 महिना अगाडि बोलाएपछि त्यसको अर्थ हुन्थ्यो के सम्म हुन सक्थ्यो त्यसको प्रभाव?
अनि त्यसको प्रभाव पोलिटिकल सिनारीमा त आउँथ्यो नि, हामी जस्तो मान्छे पनि बोल्न थाल्थ्यौँ
त्यति बेला त एमाले भन्दै थियो चुनावको वातावरण छैन छैन भनेर।
है। अनि त्यो बेला भन्नु पर्दैन थियो, त्यो बेलामा बोल्नु भएन। अहिले अब सब हातबाट गइसकेपछि अनि बोल्नु के गर्ने, सिद्धो टाइम।
यसपटक निर्वाचनमा चाहिँ राजाको
अब तपाईँले उहाँले भनेको अनुसार मैले अघि पनि अघि सुरुमै भनिसकेको थिएँ, यदि त्यो जैनजीको आन्दोलन भएको 23-24 गतेपछि त्यो एक हप्ताभित्र यस्ता कुराहरू आइदिएको भए कति राम्रो हुन्थ्यो।
म पनि त्यो बेला मैले पनि त्यही भनेको थिएँ, त्यो बेला पनि मैले राष्ट्रपतिलाई पनि भनेको थिएँ यसो गरौँ है भन्दाखेरि भएन। अब बनाउनु पर्यो निर्दलीय सरकार, निर्दलीय सरकार भन्नुभयो, तर सरकार कसको बन्यो? घन्टीको सरकार बन्यो।
अहिले पछि सरकार छोडेर सांसदमा उम्मेदवार बन्नेहरू त होइन देखियो नि।
अनि देखियो नि। त्यसैले यो हरेक कुराको समय हुन्छ। हेर्नुहोस्, समय खड्केपछि गाह्रो हुन्छ,
भनेपछि यो राष्ट्रिय प्रजातन्त्र दिवसको भन्दा चाहिँ 2 महिना अगाडि नै बोलेको भए चाहिँ यसको फरक
धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ राम्रो हुन आउँदै पनि समय मिलेन।
बोलेका कुराहरू कन्टेन्ट चाहिँ ठिक छन्।
कन्टेन्ट ठिक हो वास्तवमा। त्यो मैले भने संविधान संशोधन अहिले मैले भनिदिइरहेको छु नि, चुनावपछि सबभन्दा पहिलो काम संविधानमा सर्वदलीय सहमति गरेर संविधान संशोधनको पहिलो निर्णय गर्नुपर्छ, अनि सरकार अगाडि बढ्नुपर्छ भनेर।
हुन त त्यो संविधान संशोधनको मूल एजेन्डामै कङ्ग्रेस र एमालेको 7 बुँदे समझदारीमा कङ्ग्रेस एमालेको शक्तिशाली सरकार बनाएको थियो।
त्यो गभर्मेन्ट त्यो बारे कुरा म त्यो गभर्मेन्ट बारेमा मसँग
तर त्यो समझदारीको मूल एजेण्डा हुँदा पनि होइन, त्यो एजेण्डा राखेर पनि त उनीहरू त्यसमा त पाइलै सार्न सकेनन्।
त्यही भने किन भयो त्यो किन भयो सुन्नुहोस्, अब त्यो किन भयो भने त्यो सुन्नुहोस् भयो, त्यो किन भयो?
अब पनि हामी सुझाव दिइरहेछौँ, झकझकाइरहेछौँ होइन, अब फेरि प्राथमिकतामा परेन भने
उहाँहरूको समस्या कहाँ आयो त्यो बेला भने धेरैलाई थाहा छैन त्यो कुरा। उहाँहरूको सरकार बनाउनलाई त झन्डै 2/3 पऱ्यो, संविधान संशोधन गर्नलाई एक त 2/3 चाहिने नै भयो। राष्ट्रिय सभामा उहाँहरूको विरोधीमा को बाहुल्यता थियो, त्यो राष्ट्रसभाले पनि गर्नुपर्छ पास। र उहाँ चाहना चाहना गर्न नसक्ने अवस्था थियो, सहमतिमा आउन कोही तयार भएन। खेल त अर्कै रहेछ यहाँ, त्यो नगराएर उनीहरूलाई फेल गराएर अनि अर्को खेल खेल्नुपर्नेहरू वातावरण पहिले तयार भइरहेको रहेछ बनिरह। त्यसले गर्दाखेरि उहाँहरूले त्यो 7 बुँदे सहमति गरेर गर्दै पनि उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले प्रयास नगरे होइन, मलाई थाहा छ भित्रभित्र उहाँहरूले अब चलिरहेको थियो, तर समर्थन गर्छु भने न अगाडि बढ्ने, गभर्मेन्टले सुरु गर्ने अनि फेल भयो भनेपछि गभर्मेन्ट फेल भयो ल राजीनामा गर भन्न थालिहाल्छ, भन्छ कि भन्दैन। त्यो रिस्क चाहिँ उहाँले लिन उहाँ तयार हुनु भएन। मैले देखेको चाहिँ एउटा यो पोलिटिकल अब्जर्भर बाहिरबाट बसेर हेर्दाखेरि मैले त्यो देखेँ।
हो, यसलाई अहिले जुन फागुन 21 को निर्वाचनलाई अहिले चाहिँ छिमेकी देशहरूको हेराइ र सहयोग चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँ?
हेर्नुहोस्, अब छिमेकी सहयोग अब फिजिकली देखेको भन्ने हो भने त हिन्दुस्तानलाई 220 वटा गाडी दियो, त्योभन्दा धेरै सहयोग कति गर्नु? अब भोट आएर हाल्ने कुरा भएन। चुनावको लागि चाहिने सरसामग्री जे चाहिन्छ म दिन्छु भनेर वचन दियो, सायद दियो पनि होला, के कति कति दियो थाहा छैन मलाई। ए अब त चिनले त नर्मल्ली यहाँ त्यति बढी चासो पहिले कहिले पनि लिएको छैन, यसपालि पनि त्यति लिएको देखिएको छैन। तर यहाँ के भने पहिले हामी छिमेकी छिमेकी भन्थ्यौँ, अहिले छिमेकी मात्रै होइन, परदेशी पनि आइसक्यो यहाँ, छिमेकी मात्रै होइन। त्यो परदेशी आइसकेपछि दुईवटा छिमेकी चाहिँ सतर्क चाहिँ भएको छ। यो परदेशी आएपछि दुईवटा छिमेकीलाई पनि नपच्ने परदेशी परेको छ।
अमेरिकाको सक्रियता है, जे छिमेकीलाई
त्यसले चाहिँ किन म आए अघि मात्रै ट्रम्पको सुनेको थिएँ सिएनएनमा, अब क्युबा चाहिँ मैत्रीपूर्ण कब्जा गर्ने रे
क्युबालाई, भेनेजुला पछि फेरि अब क्युबाको पालो।
क्युबालाई, के भनेको थियो? मैत्रीपूर्ण कब्जा रे, के भनेको थियो? यस्ता यस्ताहरू आइरहेछन्, अनि मान्छे टर्छन् होइन।
के
म त शब्द सब फर्स्ट क्वाइन गरेको हेर्नु न,
मैत्रीपूर्ण कब्जा।
Friendly control.
हजुर, अब के अमेरिकाको निगरानीमा चाहिँ नेपाल रहिरहेकै हो अब राजनीतिक निगरानीमा?
म ठ्याक्कै त भन्न सक्दिनँ। हेर्नुहोस्, म चाहिँ नर्मल्ली म अरूलाई दोष लगाउनु भन्दा म आफूमा हेर्छु हाम्रो कति दोष छ भन्ने। किन अमेरिका अमेरिकन आएर हेर्ने होइन, अमेरिकाले हामी जस्तै एजेन्ट बनाउने हो। यदि हामी जस्तोले नगरिदिने हो भने उनीहरूले के गर्न सक्ने होइन, हामी जस्तो बिग्न थाल्यौँ भने के गर्ने, त्यो चाहिँ खतरा छ।
अब धेरैले प्रश्न गरिरहेको छन् नि, जस्तो कतिपय मैले सुरक्षाविदहरूसँग पनि गरिरहेको छु र विश्लेषकहरूसँग पनि गरिरहेको छु होइन, 84को निर्वाचन 82 फागुनमा गर्दैमा जेनजी विद्रोहको त्यो माग र आकाङ्क्षालाई पुरा गर्न, असन्तुष्टिलाई पुरा गर्न सक्छ या सक्दैन, र अब फागुन 21 पछिको नेपालको राजनीति स्थिर हुन्छ कि थप द्वन्द्वमा धकेलिन्छ भन्नेमा एउटा बिग क्वेसन छ।
त्यो सस्तो रियाक्सन हो, त्यो सस्तो रियाक्सन हो। किनभने तपाईँले त तपाईँ यदि जान्ने मान्छे हो भने आएको परिस्थितिलाई आफ्नो अनुकूल कसरी बनाउने भन्ने हेर्ने हो, कोसिस गर्ने हो। आएको अनुकूल परिस्थितिबाट डराएर भाग्न थाल्यौँ भने कहाँसम्म भाग्ने? तपाईँसँग परिस्थिति आइसक्यो, भाग्ने कहाँ, भाग्ने कहाँ? मलाई कसरी बताइदिनु न। त्यो भन्नेहरूले भाग्ने कहाँ, गर्ने के त अब, गर्ने के ल अब? त्यो भन्नेहरूलाई म सोध्छु गर्ने के? किन मैले त के भनिरहेको छु भने अहिले परिस्थिति आइसक्यो, भाग्ने ठाउँ छैन, यसलाई अब आफ्नो अनुकूल गरौँ न। जस्तो मैले अघि भने यो चुनावपछि जसको जति सिट आउला त्यही सांसदहरू सबै बसेर राउन्ड टेबल गरेर कन्स्टिट्युसन एमेन्डमेन्टको पहिलो एउटा सहमतिमा पुगौँ न, पुगौँ न त बाबा, सहमतिमा पुग्न सक्दैन। त्यही सबैले देश बनाउन आएको भन्नेहरू होइन, देश बनाउन आएको देश बनाउनलाई सहमति के गर्न नसक्ने? ओपन माइन्डले आउँ, मलाई सङ्घीयता नै चाहिन्छ पनि नभनौँ, मलाई राजतन्त्रै चाहिन्छ पनि नभनौँ, मलाई गणतन्त्रै चाहिन्छ पनि नभनौँ, मलाई धर्मनिरपेक्ष चाहिन्छ या हिन्दू राज्य चाहिन्छ भन्ने पनि नभनौँ। सब ओपन माइन्ड भएर बसौँ र ती सांसदहरू सब बसौँ, यो संविधान संशोधन केमा गर्ने? या त उहाँले त्यो आफूले सक्दैन भने उहाँले सक्नुहुन्न, तर उहाँले एउटा कुरा सक्नुहुन्छ, कन्स्टिट्युसनल एक्सपर्टहरू उहाँहरूले छान्नुहोस्, 7 8 10 जना 15 जना उहाँहरूलाई दिनुहोस् र संविधान के के संशोधन गर्नुपर्छ, उहाँहरूलाई गर्नु दिनुहोस् काम, उहाँले जे दिनुहुन्छ एक्सेप्ट गर्नुहोस्। किन पार्टी त आफ्नो अनुकूल हेर्छ, पार्टी हो भने कन्स्टिट्युसनल एक्सपर्ट होइन, पार्टीले आफ्नो स्वार्थ हेर्छ, जुनसुकै पार्टी होस् पार्टीको आफ्नो स्वार्थ हेर्छ।
यो त
कमसेकम चुनावमा हामी ठुलो हुनुपर्छ, हामी ठुलो पार्टी हुनुपर्छ, हामीले सरकार बनाउनुपर्छ भन्ने सोच्छ, जुनसुकै पार्टीले पनि सोच्छ, आदर्श कुरा जसुकै गरे पनि। तर त्यसैले त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट गर्दाखेरि कन्स्टिट्युसन पनि आफ्नो अनुकूल बनाउन खोज्छ। जुन अहिलेको बनेको कन्स्टिट्युसन त्यही पार्टीहरूले आफ्नो अनुकूल बनाउन खोज्दाखेरि त्यो के अब के हाम्रो के भन्छ ऊँट बनेको हो, सब राम्रो राम्रो छ, उसले पनि राम्रो भनेको छ, उसले पनि राम्रो भनेको छ, सब राम्रो राम्रो राख्ने ऊँट बन्न पुग्यो।
संविधान चाहिँ उल्ट जस्तो भनेपछि यहाँले एउटा निकास चाहिँ दिनुभयो होइन। अब चाहिँ यो निर्वाचनपछि लगत्तै हरेक दलले संविधानविदहरू चाहिँ एउटा टिम बनाउनु पर्यो।
यिनीहरू भनौँ, यिनीहरू बसौँ, त्यो 275 जना बसौँ, 275 जना बसेर सहमति गरौँ कि संविधान संशोधन गर्नको लागि हामी एउटा कमिटी बनाउँ, 15 जनाको कन्स्टिट्युसन एक्सपर्टहरू। यो देशमा कन्स्टिट्युसन एक्सपर्ट नभएको होइन, छैन भने बरु कन्स्टिट्युसन एक्सपर्ट इम्पोर्ट गरौँला, मागौँला सल्लाहकारको रूपमा राखेर एउटा कन्स्टिट्युसन एमेन्डमेन्ट यो गर्ने भनेर तय गरौँ र कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर अनि गभर्मेन्ट अगाडि बढाउँ न।
त्यो भयो भने चाहिँ अब निर्वाचनपछि मुलुकमा द्वन्द्व नहुन सक्छ।
नहुन सक्छ, सेफ ल्यान्डिङ हुनसक्छ।
यदि त्यो प्रक्रियामा गएन भने चाहिँ
त्यो गएन भने मलाई म भन्न सक्दिनँ,
फेरि अर्को भयानक।
अब मैले
यसलाई चाहिँ अबको गगनहरूले या प्रचण्डहरूले या ओलीहरूले या रासोपाहरूले बुझ्लान् त यो कुरालाई, तपाईँले दिएको सुझावलाई?
गगन होइन, गगनको त तपाईँको भाषण तपाईँले विश्लेषण, उहाँहरूको भाषण बुझ्नुहोस् न, हेर्नुहोस् न, उहाँ त सधैँ हामी सबै मिलेर काम गर्नु छ है, संविधान संशोधन गर्नु छ, हामी सबै मिलेर गर्नुपर्ने छ भन्नेकै छ त बाबा।
उहाँले त बुझिसक्नुभयो होइन।
हिजै पनि बोलेको, हिजै पनि त्यहाँ कहाँ कहाँ भाषण गर्दाखेरि त्यो बोलेको छ, आज पनि गरेर बोलिरहेकै छ। हामी त बोलिरहेको छौँ, हामी त we are clear यसमा। म 80 वर्षको बुढो पनि, ऊ 40 वर्षको केटो पनि, we are clear यस मामलामा।
अब द्वन्द्व ननिम्तियोस्, निर्वाचनले चाहिँ एउटा स्थिरता ल्याओस्, हामी त्यही कामना गरौँ।
यस देशले अर्को मैले शहीद बनाउनु नपरोस्, एकजना पनि अर्को शहीद बनाउनु नपरोस्, हाम्रो त्यो चाहना।
निश्चय नै
गगनले त्यो जुन क्लियरली बोलिरहेछ, अब हामी कसैलाई शहीद बनाउन चाहँदैनौँ।
हो। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपालका वरिष्ठ राजनीतिज्ञ ओमकार प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता र पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँले अब फागुन 21 को निर्वाचनपछि मुलुकको राजनैतिक निकास र कोर्स कसरी अगाडि बढ्ने भनेर एकदमै टिप्स पनि दिनुभएको छ। अब संसदमा प्रतिनिधित्व गर्ने दलहरूले यसलाई सञ्जीवनी बुटीको रूपमा ग्रहण गरेर अगाडि बढ्यो भने मुलुकमा द्वन्द्व निम्तिँदैन कि भन्ने हामी अपेक्षा गर्न सक्छौँ, आश गर्न सक्छौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।